टपमा आइसक्यो होइन। यता त पुरै जङ्गल रहेछ, पहिला चाहिँ पानी रहेछ, अहिले चाहिँ अब सुक्नु लागिसक्यो। ए सुक्न लागिसक्यो पानी होइन, पहिला पानी रहेछ यता, अब यतातिर पानी मैले कहाँबाट भेटाउने?
Good morning ladies and gentleman. म चाहिँ छु अहिले थाहा छैन नाउँ चाहिँ यहाँको होइन। मैले चाहिँ हिजो क्याम्पिङ गरेको थिएँ एउटा जङ्गलको बिचोबिच। बाहिर उज्यालो भइसकेको छ एन्ड बाहिरको केही यस्तो छ होइन। बाहिरतिर हल्का यो तुवालो लागेको छ, तलतिरको गाउँ चाहिँ देखिँदैन। एन्ड सनराइज नै भइसक्यो होइन। एन्ड त्यही हो लेडिज एन्ड जेन्टलम्यान, यो जङ्गलको बिचोबिच चाहिँ मैले क्याम्पिङ गरेको थिएँ। यो चाहिँ खर्क थियो यहाँ होइन, हिजो लास्ट भिडियोमा हजुरहरूले देख्नुभयो होला। यो चाहिँ यता चाहिँ सिस्नो बारी नै छ पुरै। यही सिस्नो नै मैले हिजो बेलुका पकाएर खाएर सुतेको थिएँ, मस्त निद्रा लाग्यो। अब सिस्नोले हो कि यताको ठाउँ मजाको निद्रा होइन, राति मस्त निद्रा सुतियो। त्यही हो। अब चाहिँ योभन्दा अगाडितिर जानु पर्यो, थिङसाङ टेवा। पहिला टेवा जानुपर्ने हो यहाँबाट होइन, माथि भन्ज्याङ हो। लगभग लगभग 3000 लगभग 3400 मिटर हाई एल्टिट्युडमा होला होइन सी लेभलबाट। अनि जानुपर्ने यताबाट अगाडितिर। अनि यता तलबाट आएको म हिजो। त्योभन्दा पहिला हल्का नास्ता बनाएर होइन, मतलब दिनभरि पुग्ने गरेर नास्ता र हल्का खाना नि बनाएर अगाडि बढ्नु पर्ला। त्यही हो लेडिज एन्ड जेन्टलम्यान। चाहिँ ड्राई फ्रुटहरू भिगाएको थिएँ, भन्दैछ चना चटपटे टाइपको हल्का। एन्ड घाम चाहिँ आज लाग्दैन जस्तो छ मलाई, जहाँसम्म लाग्छ। बादल छ आकाशमा, हेरौँ दिउँसोसम्म के हुन्छ, पानी चाहिँ नपर्ला, खोइ त्यो पनि भन्न सक्दैन फेरि होइन।
अब चाहिँ टेन्टलाई चाहिँ होइन ब्यागमा समेट्नु पर्यो, मतलब त्यसपछि चाहिँ अगाडितिर बढ्ने। लेडिज एन्ड जेन्टलम्यान, अब चाहिँ म यहाँबाट निस्किन लागेको अगाडितिर। एन्ड हेरौँ टेवासम्म कतिखेर पुगिन्छ, I don't know. तर अब चाहिँ उकालो नै उकालो हो। अहिले चाहिँ समुद्री सतहबाट 2600 लगभग लगभग 2600 मिटर एल्टिट्युडमा छु भनेपछि मलाई जानु छ 3400 मिटर एल्टिट्युडसम्म। मेबी टाइम लाग्न सक्छ, किनभने हाई एल्टिट्युड हुनाले हल्का आराम आरामले हिँड्ने हुन्छ। त्यही हो, अब चाहिँ अगाडितिर बढ्नु पर्यो होइन। Okay, let's go. म हिँड्न लागेको चाहिँ म चाहिँ अहिले लगभग लगभग 8:40 भइसक्यो होइन। यति यतिखेर हिँडिरहेको छु, किनभने त्यही हो, एक्लै भएको कारणले, सोलो ट्राभल गरेर आएको कारणले इन्डिपेन्डेन्ट मतलब सबै आफै काम गर्नुपर्ने हुन्छ, खाना बनाउनुदेखि लिएर हरेक कुराहरू। त्यसैले हल्का टाइम लाग्छ, त्यही हो। यहाँबाट चाहिँ घुमेर जान्छ, यहाँबाट चाहिँ सर्टकट मेबी मलाई थाहा छैन है, हुनसक्छ यताबाट सर्टकट होला, तर बाटो मान्छे हिँडेको छ, त्यसैले चाहिँ हिँडिरहेको छु म नि। काहीँ अन्त पुग्यो भने फेरि बर्बाद छ कुरो काम चाहिँ। यहाँबाट पुल छ भनेपछि यताबाट मान्छे हिँड्छन्। मेबी सायद उकालो नै छ क्या यता नि। यो जङ्गलमा चाहिँ दुम्सी छ भन्ने बुझ्यो है। यहाँ चाहिँ एउटा यो परेको रहेछ तल, तल नि देखेको थिएँ दुई तिनवटा रहेछ। अनि यो सर्टकट भनेर आएको, यो झन् लामो रहेछ, झन् लामो बाटो पऱ्यो। म सर्टकट भनेको सबै चिज यो साला खोप्यो। सर्टकट भनेको सबै चिज सर्टकट हुँदैन। म चाहिँ अहिले लगभग लगभग 3100 मिटर एल्टिट्युडमा पुगिसकेको छु। त्यहाँ पछाडितिर चाहिँ सेतो गुराँस थियो भन्दाखेरि यता चाहिँ यो मिक्स कलरको छ, पिङ्क एन्ड वाइट। ओके, तर म चाहिँ अहिले गइरहेको छु तलतिर पानी लिनलाई। यहाँ सायद मूल पानीको मूल छ जस्तो लागिरहेछ मलाई, लागिरहेछ मतलब आवाज आइरहेछ, तर छ कि छैन त्यो हेर्न बाँकी हो। यता रहेछ मूल चाहिँ, यो यहाँनिरबाट मूल पानी, पानीको मूल, पानीको मूल, चिसो चिसो पानी। यतातिरको फुल चाहिँ एउटै कलरको हुँदैन रहेछ क्या हो, दुईवटा कलर चाहिँ, अनि पिङ्क एन्ड वाइट, हल्का येलो बिचमा। त्यस्तै अगाडितिर त्यो त्यहाँ ऊ त्यहाँ अगाडिको चाहिँ के अरे गुराँस नि त्यस्तै थियो है। एल्टिट्युड चाहिँ बढ्यो, अब हल्का पानी चाहिँ धेरै पिउनुपर्ने हुन्छ। एल्टिट्युड जति हाई हुँदै गयो त्यति नै। जस्तै त्यो फ्लावर पनि त्यस्तै थियो नि, येलो वाइट पिङ्क कलर। अनि यहाँनिर चाहिँ यो खर्क होला, अहिले चाहिँ अब खर्कमा कोही पनि छैनन्। त्यही हो, अब अगाडितिर बढ्नु पर्यो। सायद यहाँबाट अब धेरै छैन, सायद 2 या 3 किलोमिटर होला मेबी। यो पछाडिको चाहिँ ठुला ठुला सुकेका रुखहरू चाहिँ किन सुके भनेर चाहिँ भन्नुपर्दाखेरि केही वर्ष पहिला चाहिँ यता आगो लागेको होला पक्कै नै, अनि त्यस कारणले यी सबै रुखहरू सुकेका हुन्। एन्ड अब त्यति ठुला रुखहरू पनि छैनन्, केही केही छोडेर सबै प्रायः जस्तो सुकेका छन्। एन्ड मलाई चाहिँ यताबाट सर्टकट हान्नुपर्ने अगाडितिर। फाइनली म चाहिँ अब पुगेँ टेवा भन्न मिल्दैन होला, I think Tewa नै होला, थाहा भएन तर ओके। यहाँनिर चाहिँ खर्कहरू छन्। I think पुगेँ कि टेवा मलाई थाहा छैन, तर यस्तै हुन्छ जहिले नि। ओके, ए पछाडितिर यताबाट आएको म, यता जाँदै अगाडितिर। यता चाहिँ बाँध बनाएको छ है, अब किन थाहा भएन, हेरौँ। यहाँ लेखेको छ, केही त लेखेको छ यो बाँधमा, के लेखेको छ हेरौँ हेरौँ हेरौँ। ओके, यहाँ लेखेको छ बिगु गाउँपालिका कार्यालय लादुक, दोलखा, बागमती प्रदेश, नेपाल। आयोजना सूचना पार्टी, आयोजनाको नाम ठिङसाङ टेवा ताल निर्माण योजना, योजना सञ्चालन गर्ने कार्यक्रमको नाम बिगु गाउँपालिका उपभोक्ता समिति ठिङसाङ टेवा ताल निर्माण योजना। मतलब योभन्दा उतापट्टि चाहिँ ताल छ, ठिङसाङ टेवा भन्ने ताल। I think यताबाट जाने ठाउँ छ, हेरौँ न के छ कस्तो छ। ओके, बाँकीको चाहिँ मैले पढिनँ, पज गरेर पढ्नु होला। तालै छैन त, तालै छैन त यहाँ, ताल छैन तर ताल छैन ताल। I think सानो ताल होला कतै माथितिर, या यहाँनिर पानी रोकिन्छ होला, त्यसैले चाहिँ यसलाई ताल बनाउने निर्णय गरे होला, I don't know. यहाँबाट हेर्ने भनेपछि यो ताल बनाउने योजना हो।
I think यो सबैलाई निकालेर यता फालेर ताल बनाउने होला, I don't know के। तर यहाँनिर चाहिँ टी हाउस रहेछ। टी हाउस मेबी बन्द छ। यहाँबाट अहिले चाहिँ कोही पनि नहिँड्ने भएकोले बन्द होला। यहाँनिरका सबै टी हाउस चाहिँ बन्द छन्, तर यहाँनिर बोर्ड छ। I think यसैलाई नै टेवा भन्छन् क्या हो। टेवा, टेवा, यो चाहिँ टेवाको बोर्ड हो होइन। यो यतातिर यो सायद गुगलको लोकेसन होला। एन्ड 3274 मिटर एल्टिट्युड सी लेभलबाट। मलाई अझ अगाडितिर जान्छ। थिङसाङ, थिङसाङ ऊ त्यहाँनिर चौरी गाई छन्, कस्तो मजाले हेरिरहेछ। को आयो मान्छे, को आयो हामीहरूको इलाकामा भनेर ऊ त्यहाँ छन्, तर क्यामेरामा चाहिँ देखिरहेको छैन होला। माथि माथि चरिरहेको थियो क्या, मलाई देखेर चाहिँ यतातिर आयो। सायद त्यसलाई लागिरह होला मालिक आयो। म मालिक होइन। कता थियो, यता आइसक्यो। ऊ त्यहाँबाट हिँड्दै आइरहेछ। म यहाँनिर रोक्यो भने काहीँ मलाई हान्ने त होइन आएर। तिनीहरू त माथि जङ्गलमा थिए, माथि थिए, सिधै आइहाले। पक्कै पनि मलाई देखेर आएको। हेरौँ है यहाँ आउँछ कि आउँदैन, तर नहानोस् मलाई। जङ्गलबाट सबै आउनु त आए चौरी गाईहरू, तर मलाई देखेर होइन। तर मलाई देखेर त मलाई देखेर, तर उता पानी पिन लगाइसके। तिनीहरूको वेट गरौँ भने ढिलो हुन्छ। गइहाल्छ अगाडितिर। यता सिधै अगाडि। यो चाहिँ टेवा हो भनेपछि अगाडितिर आउनेवाला छ। के भन्छन् त्यसलाई, थिङसाङ। यता क्याम्पिङ गर्ने एरिया नै राम्रो रहेछ। क्याम्पिङ गर्ने हो भनेपछि चाहिँ मस्त, एकदम राम्रो ठाउँमा छ। पानी चाहिँ यता होला पक्कै। यो रुख चाहिँ यो चौरी गाईले ढल्यो। चौरी गाईले सिङ चिलाउँछन्, पुरै माटो खन्दा खन्दै रुखै ढलेछ। यो सर्टकट बाटो थियो भनेपछि यो चाहिँ गाडी चल्ने बाटो हो। यहाँ चाहिँ राम्रो बनाएको रहेछ बाटो। यतातिर चाहिँ पुरै रेलिङ हालेर देखिरहेछ कि नै, I don't know, but दामी। यहाँनिर नि खरकहरू रहेछन्, खर्कहरू मतलब गाई भैँसी ल्याएर चराउने ठाउँ होइन। तर अहिले चाहिँ कोही पनि मान्छेहरू छैनन् यहाँ बसेको। तर यहाँ एक बोर्ड लागेको छ, बोर्डमा के लेखेको छ हेरौँ। ओके, यो थिङसाङ हो I think. You are here Thingsang. And तल चाहिँ गुगलको एड्रेस, मतलब यहाँको एड्रेस बिगु 7.4 किलोमिटर, लगभग 8 kilometre, 4 hour to reach. यहाँबाट चाहिँ तलतिर लाग्ने होइन त्यति टाइम। तर मलाई चाहिँ धेरै लाग्यो हिजो। हुन त जाँदाखेरि चाहिँ 4-5 घन्टा लाग्छ भनेपछि आउँदाखेरि चाहिँ धेरै लाग्ने हो पक्कै, अभियसली हो होइन। म हिजो चाहिँ ढिला हिँडेको थिएँ, त्यही भएर चाहिँ ढिला नै पुगेँ। मैले क्याम्पिङ गरेँ उता। अब यतातिर चाहिँ पानी छैन, तर क्याम्पिङ गर्ने ठाउँ चाहिँ मस्तको छ, एकदम राम्रो। यहाँ चाहिँ यो पुरै यसरी के अरे यसको के भन्छ यसलाई, बोक्ला निकालेको छ नि, किन हो भन्दाखेरि होइन, यो चाहिँ यो जो फुल फुलेको छ नि यो वाला हो, यसको चाहिँ नेपाली कागज बन्ने गर्छ। त्यसैले चाहिँ यिनीहरूको हल्का अन्त्येष्टि गरिएको जस्तै यहाँनिर देख्न सक्नुहुन्छ। यी सबै नेपाली कागजको लागि, मतलब यो वाला यो जो छ नि यसको छाला निकालेर चाहिँ नेपाली कागज बनाउने हो। यसको चाहिँ अहिले फुल फुलेको छ, फुल फुलेको छ तर अहिले, तर यो पहिलाको होला होइन। यसको चाहिँ नेपाली कागज बनाउने गर्छन्। राम्रो कागज हुन्छ अरे नेपाली कागज चाहिँ भन्ने मैले चाहिँ सुनेको है, अब त्यति ठ्याक्कै मलाई थाहा छैन, त्यही हो। एन्ड यो माथि यस्तो यस्तो घुमेर गइरहेछ त्यो बाटो चाहिँ के भन्छ, त्यो चाहिँ कालिन्चोक जाने बाटो हो, कालिन्चोक भगवती माता मन्दिर जाने बाटो। अब म चाहिँ यतातिरबाट अगाडितिर निस्केँ। यो चाहिँ एउटा भन्ज्याङ हो। बज्यो अहिले चाहिँ कति बज्यो भन्दाखेरि 3 बज्यो, 3 बज्यो। योभन्दा अगाडितिर चाहिँ बाटो छैन, यो तलतिर चाहिँ यस्तो छ। ल फाइनली चाहिँ म पुगेँ सिन्धुपाल्चोक। यो चाहिँ बोर्डर हो सिन्धुपाल्चोकको होइन। एन्ड यो तल चाहिँ खर्कहरू छन्। मलाई जाने चाहिँ खोइ कताबाट हो, मलाई चाहिँ बाटो थाहा छैन। ए तल आगो लगाइरह, अनि यो पुरै उसले के अरे तुवालो लाएर केही पनि देखिरहेको छैन। यस्तो यस्तो छ यहाँको खबर, अब के भन्ने होइन। यस सिन्धुपाल्चोक एन्ड दोलखाको बोर्डरमा पुग्यो। मैले चाहिँ बाटो बिराएर चाहिँ तलतिर गएको थिएँ, अनि त्यहाँ एउटा चाहिँ गोठालो दाइ भेटेँ, उहाँले चाहिँ सिकाइदिनु भयो यहाँबाट होइन, यताबाट माथिबाट भएर, मतलब यहाँबाट भएर, यहाँबाट भएर माथिबाट चाहिँ छ भन्नुहुन्छ। हेरौँ कताबाट छ बाटो। यता त पुरै जङ्गल रहेछ, क्यामेरा ओके, यता जङ्गल रहेछ पुरै। अनि यतातिर चाहिँ धेरै सुँगुर रहेछ भन्ने बुझियो, किनभने सबै ठाउँमा खनेको छन्। ओके, यो चाहिँ पुरै गुराँसको जङ्गल हो, फेरि अरू चिजको होइन, गुराँस। माथिबाट हेऱ्यो भने चाहिँ फुल फुलेको होला नि, मस्त राम्रो राम्रा। अनि म चाहिँ अहिले एकदम धेरै टपमा आइसकेँ होइन। लगभग लगभग यो एल्टिट्युड हो 3400 प्लस सी लेभलबाट है। अनि मलाई जानु छ यहाँबाट हुँदै ऊ त्यो अगाडि देखिरहेको त्यो बाटो हुँदै त्यो अगाडिपट्टि उतापट्टि, मतलब यो हल्का छिटो पुग्ने बाटो हो भोटेकोशी। उस्तै यता तलबाट जाने भनेपछि यहाँ तल भएर जाने भनेपछि चाहिँ धेरै टाइम लाग्छ, त्यही हो। त्यसैले चाहिँ यो बाटो चुज गरियो। टपमा छ अहिले चाहिँ, यता हावा लागिरहेको छ एकदम धेरै। यताबाट यो भिड देख्न सक्नुहुन्छ, तर यो भिडको माथि माथि छ बाटो। एन्ड मलाई जानु छ यो तल तल हुँदै। यो जो रोड छ म अहिले हिँड्दै गइरहेको छु, यो रोड चाहिँ खोइ सायद यताबाट घुमाएर चाहिँ होइन, यताबाट घुमाएर यो माथि कतै यता साइडमा यो चाइना बोर्डर साइड कतै यता साइड लाग्नलाई होला I think है, थाहा छैन। तर यो रोड चाहिँ यता धेरै साल पहिला, मतलब धेरै साल पहिला, यो भर्खरको होइन, धेरै साल पहिला चाहिँ यो रोड बनाएको रहेछ। अनि मलाई यही रोडै रोड जानु छ अगाडितिर। हेरौँ अब कहाँ गएर मेरो आजको दिन टुङ्गिने हो। लगभग लगभग 5 बजिसकेको छ होइन, अब चाहिँ सनसेट नै हुनेवाला छन्। एन्ड बस अब यहाँ अगाडि गएर कतै क्याम्पिङ गरौँ पानी खोजेर। मैले चाहिँ पानी छैन भनेर यहाँबाट चाहिँ अगाडितिर जान लाग्थेँ। यहाँनिर चाहिँ गोठाला मतलब यहाँ सबै उ ल्याएर आएको, मतलब यो भेडा बाख्राहरू ल्याएर आउनुभएको रहेछ। उहाँले चाहिँ भन्नुभयो पानी चाहिँ ऊ त्यो यो त यता खोल्सामा चाहिँ छ अरे पानी चाहिँ होइन। क्याम्पिङ चाहिँ अगाडि गयो भने नि, अगाडि गएपछि नि त्यहाँ नि कुनै ठाउँ छैन अरे टेन्ट लाउने। त्यसैले चाहिँ आज यहाँनिर लाउँछु म क्याम्प आफ्नो, अनि ऊ त्यहाँबाट गएर पानी ल्याएर अनि आउने। वाह, ऊ भोटे कुकुर, भोटे कुकुर भुक्यो। सनसेट अब भइसक्यो भनौँ। अनि मेरो ठाउँ नि भेट्यो यहाँनिर। यो ठाउँनिर चाहिँ आफ्नो क्याम्पिङ गरेर लगाउने। अनि पानी कता यता छ अरे, अनि पानी ल्याएर आउने, पहिला टेन्ट लगाउने, त्यसपछि पानी ल्याउने। अनि यता तल यता चाहिँ चौरी गाई गोठालाहरू एन्ड भेडा गोठालाहरू छन्। अब कति छन् थाहा छैन, मैले चाहिँ एउटा भेटेँ है। यता पहिला चाहिँ पानी रहेछ, अहिले चाहिँ अब सुक्न लागिसक्यो। यी सुक्न लागिसक्यो पानी होइन, पहिला पानी रहेछ यता। अब यतातिर पानी मैले कहाँबाट भेटाउने? यता ए यहाँनिर चाहिँ उहाँले चाहिँ लगाइदिनु भएको रहेछ पानी भर्नको लागि। अब यो पानी लिएर जाने अनि त्यही हो। यहाँनिर मेरो क्याम्प रेडी एन्ड पानी नि खोजेर ल्याइयो। म त 5 लिटर 250 ग्राम, सरी 5 लिटर 250 ml। And यही हो। अब चाहिँ हल्का नास्ता खाना, नास्ता त के मतलब अब त्यही हो कि खाना खाने अनि सुत्ने, अरू केही काम छैन यहाँ होइन। एन्ड यो भिडियोमा यति नै, भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई।